निकै रस्साकसी र मोलमलाइपछि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा इतर समूहबाट केन्द्रीय सभापतिको दावेदार रहेका डाक्टर शेखर कोइरालाको टिम तयार भएको छ। उपसभापतिमा चन्द्र भण्डारी र धनराज गुरुङलाई समेटेर कोइरालाले टिम बनाएका हुन्। महामन्त्री पदमा गगन थापा र मिनेन्द्र रिजालको टुङ्गो लागेको छ। यता सहमहामन्त्रीमा खस आर्यबाट देवराज चालिसे, महिलाबाट कमला पन्त, दलितबाट जीवन परियार, मधेसीबाट रामकृष्ण यादव, मुस्लिमबाट शेख वकिल, पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, आदिवासी जनजातिबाट सिन्धुपाल्चोकका विकास लामा र थारूबाट तेजुलाल चौधरीको नाम फाइनल भएको छ। यता आफ्नो नाममा सहमति जुट्न नसकेपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने पार्टी नेतृत्वको प्रतिस्पर्धाबाट अलग हुने निर्णय गरेका छन्। शनिबार प्रेस विज्ञप्ति मार्फत पौडेलले आफू नेतृत्वको प्रतिस्पर्धाबाट अलग रहने निर्णय गरेको बताएका हुन्। नेता पौडेलले कांग्रेसभित्र विचलन आइरहेको अनुभव गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, कांग्रेस आज केवल सत्ताको भर्याङमा सीमित हुन गएको मलाई महसुस भइरहेको छ। त्यो पनि संसदीय विचलनबाट हात लागेको सत्ता अवसरमा पार्टी रमाइरहेको अवस्था छ। उनले 14औं महाधिवेशनसम्म आइपुग्दा धेरै प्रपञ्च भोगेको पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले प्रतिस्पर्धाबाट अलग रहे पनि विवेक प्रयोग गरेर मतदान गर्न सबैलाई अपील पनि गरेका छन्। यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले पनि प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले गरेको उपसभापतिको प्रस्ताव अस्वीकार गरेका छन्। सभापति देउवाले शशाङ्कलाई मनाउन आफू निकट नेताहरूलाई पठाएका थिए। उपसभापतिको प्रस्ताव सहित सभापति देउवाले आफ्नो टिममा आउन गरेको आग्रहलाई महामन्त्री शशाङ्कले अस्वीकार गरेको उनी निकटले बताएका छन्। महामन्त्री शशाङ्कले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी गरेका छन्। यसअघि सभापतिका आकांक्षी रहेका शशाङ्कले सहमतिका लागि भन्दै आफ्नो दाबी छाडेका थिए। सुरुमा सभापतिका लागि शशाङ्क सहित शेखर कोइराला, प्रकाशमान सिंह र रामचन्द्र पौडेलको दावी रहे पनि अहिले शेखर र प्रकाशमान बीच कुरा अड्किएको छ। यसैबीच प्रकाशमानले रामशाह पथ स्थित यलम्बर पार्टी प्यालेसमा घोषणा सभा गरी सभापतिमा उठ्ने घोषणा गरेका छन्। उनको टिमबाट सुजाता कोइराला उपसभापतिको उम्मेद्वार रहेकी छिन्। आज दिउँसो नेता प्रकाशमान सिंहले पार्टी सभापतिमा आफ्नो उम्मेदवारी घोषणासहित अवधारणा पत्र पनि सार्वजनिक गरेका छन्। पौडेल समूहमा साझा उम्मेद्वारको तय हुन नसकेपछि प्रकाशमानले सो समूहबाट विद्रोह गरेर सभापतिमा उम्मेदवारी घोषणा गरेका हुन्।